हामी नेपालको नयाँ वर्ष मनाउनको लागि जापानमा कुन ठाउँ जाँदैछौँ दादा भन्दै त?
Sky tree.
Sky tree. अहिले हाम्रो साथमा हुनुहुन्छ हाम्रो भाउजू, नानी, सोल्टी। हामी चाहिँ अहिले स्काई ट्रीतर्फ जाँदैछौँ हाम्रो ग्रुप। स्काई ट्रीको भ्यू देखिन थालिसकेको छ यहाँ। यो भनेको चाहिँ स्काई ट्री हो जापानको। आज चाहिँ हामी यहीँनिर जाँदैछौँ। हाम्रो नानी र दादा यहाँतिर जाँदै हुनुहुन्छ। यता हाम्रो भाउजू, यता चाहिँ दादा र नानी आए।
यहाँबाट
दादा चाहिँ म चाहिँ यहाँ छु। यस्तै छ जापानी। हाम्रो नानी र दादा त्यहाँ भिडियो सुट हुँदैछ। यो भित्र स्काई ट्री माथि जानको लागि टिकट काट्न जाँदैछौँ भित्रपट्टि। Sky tree, sky tree, Tokyo sky tree.
यहाँ माथि देखाउँछ अहिले। स्पिड, यसको स्पिड होइन,
स्पिड त सानो छ नि त।
स्पिड त
फाइनली हामी स्काई ट्रीको माथि आइपुग्यौँ। The Sakura sky ट्रीमा आइपुगेको छौँ अहिले भर्खरै हामी। यस्तो दामी भ्यू पोइट जापान। त्यसै जापान भएको होइन, त्यसै जापान भनेको होइन। यो के हो यो दादा यो? अरे बाफ्रे, जापान! देखाएको चाहिँ होइन, तर देखाउन मन लाग्यो कि देखाएको चाहिँ होइन है फेरि। यस्तै छ है गाउँघरमा। जापान चाहिँ खासै राम्रो छैन, यत्तिको मात्रै छ है जापानै, यत्तिको मात्रै पो छ हौ जापान त, खासै राम्रो चाहिँ होइन कि। स्काई ट्रीभित्रको यो दृश्य।
स्काई ट्री यस्तो छ, स्काई ट्री। अहिले चाहिँ हाम्रो यहाँ अब निक्लिने काम हुँदैछ। यस्तो लामो भिड छ नि यहाँ निक्लिनको लागि। टोकियो चाहिँ यस्तो छ है साथीहरू, टोकियो। यस, अब चाहिँ हामी स्काई ट्रीको भ्रमण सकेर अब जाँदैछौँ हामी यहाँ। यसरी यता लाग्यो अब च्याट्ट लाएर। आजको घुमाइ चाहिँ यस्तै भयो, दामी भयो जे होस्। ह्याप्पी न्यु इयर। फेरि पनि लास्टै ढिलो भए पनि आज अब हाम्रो आज नयाँ वर्षको दिनको घुमाइ चाहिँ यस्तै रह्यो। साह्रो रमाइलो भयो, मजा आयो घुम्नलाई होइन। यहाँ चाहिँ यस्तो छ भ्यूहरू, यस्तो दामी छ नि। ओहो, यो चाहिँ जापानिजहरूको एकदम फेमस खाने ओर्ने ठाउँ हो यो चाहिँ। यसरी नै हामी घुम्दैछौँ, साह्रो रमाइलो हुँदैछ यहाँ हामी घुम्न डुल्नको लागि। हामीले चाहिँ उता तल गाडी पार्किङ गरेको थियौँ कि अब त्यसको चाहिँ 2 घन्टा भइसक्यो, बिल गुटुटु बढेको बढेछ हो। त्यही भएर अलिकति छिटो जाँदैछु हामी। अब लगभग घुमेर पनि सकिहाल्यो। यता हाम्रो ग्रुपहरू यसरी हिँड्दै हुनुहुन्छ है। अब आजको नयाँ वर्षको घुमाइ यस्तै भयो। फेरि पनि घुमेँ भने फेरि पनि भिडियो देखाउने छु। आजसम्म यसरी भिडियो हेरिदिनु भएकोमा thank you so much. फेरि पनि ह्याप्पी न्यु इयर। तपाईँहरूले सोचेको आँटेको चिताएको यो नयाँ वर्षमा सबै कुरा होस्, राम्रो होस् है त। जापानमा अब यस्तै छ है, जापानको लाइफ चाहिँ यस्तै छ है। सोचेको जस्तो चाहिँ छैन, तर सोचेको भन्दा चाहिँ अलिक रमाइलो चाहिँ छ है। फेरि यत्तिको चाहिँ छ जापान।